दिशाले भरिभराउ हुन्छ र बिहान यो सबै सफा गर्ने हो।
कसैले त्यो बच्चाहरू देखाएर सेल गरेर खाइरहेका छन्, यस्ता आश्रमहरूलाई ढोङ बनाइरहेका छन्। अरूका
सक्ने मान्छे फेरि यहीँ दिशा गर्नुहुन्छ क्या, रियालिटी त यही हो। यो गजब छ, किनकि हामी जस्तो यहाँ बेड तन्दा देखाएर हामी यस्तो हाइजेनिक गर्छौँ, हस्पिटालिटी छ भनेर भन्न सक्दैनौँ।
बस भने मात्रै मान्छेमा मात्रै के अरे गडले स्क्रिप्ट लेखिदिन्छ जसले चाहिँ केही गर्न सक्छ, जोसँग हिम्मत छ।
अब यो अब खाना खानुभयो, अब ब्रोइलरको चुली पनि दिशै हो, त्यसलाई सफा गऱ्यो भने 45 दिनपछि मासु या पैसा उत्पादन हुन्छ। मान्छेको सेवा गऱ्यो भने के हुने हो? त्यो मानव सेवा मात्र हुने हो। अब यो
यो चाहिँ सिटी स्क्यान गर्नुपर्ने रहेछ होइन यिनको। अनि तपाईँको कति वर्ष?
बाँधेर राखेको थियो आफ्नो, किनकि तपाईँले गरिदिएको सेयरले काहीँ न काहीँ टच हुन्छ, काहीँ न काहीँ भावना हुन्छ,
जतिजना कृपया हेर्नुहुन्छ यहाँ जति पनि हामीलाई भिडियो हेर्नुहुनेछ, यस्तो छ उनको एउटा आमाको चाहिँ आफ्नो छोरालाई यदि सिटी स्क्यान गर्न पायो भने होइन, मेरो छोराको केही समस्या छ कि भित्र वा केही त्यस्तो म ढुक्क हुन्थेँ भनेर उहाँको आग्रह छ।
ढुक्क हुन्छ भन्ने भयो।
यदि
किनकि तपाईँले गरिदिएको सेयरले काहीँ न काहीँ टच हुन्छ, काहीँ न काहीँ भावना हुन्छ र त्यो भावनाले काहीँ न काहीँ मान्छेले सेवा गर्ने ठाउँ खोजिरहेको हुन्छ। त्यो सेवा गर्ने ठाउँ सहारा घर पनि हुनसक्छ, होइन?
मान्छे आउन सक्छ,
तपाईँले दिएको सेवा उहाँहरूका लागि निड हुनेछ जीवनमा।
हिँड्दै
कहिले पनि, कहिले पनि हामी तपाईँले पठाएको उहाँको काली बुढा,
उहाँको नाम चाहिँ के राखिदिनु भयो? ए काली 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 ग्रेट खली।
काली बुढा, उहाँको नाउँ खली, ग्रेट खली। उहाँ ठोक्नुहुन्छ नि टाउको, उहाँ एकदमै टाउको ठोकेर कौन मारी है, कौन नै मारी यार, खालो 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 खालो, कोही न मारी यार।
ओ खली कौन नहीं मारी खली हो आप, खालो खली
उहाँ हेर्नु कसरी चाटिरहेको छ, हेर्नुहोस् है, होइन
काली। हात पनि ठुलो रहेछ नि, लामो चलिँदैन रहेछ।
भाइ भाइ
भाइ मै छोटा भाइ यहाँ पे मारा किसने
यस्तो यस्तो टाउको ठोक्छ क्या, ढ्याक त्यसरी नभए खली राखिदिनु, खाले खाले।
ढ्याक आफैले। यिनको काली बुढा यी चाहिँ को हुन्?
यो भाइ चाहिँ के नाम हो बाबु तिम्रो?
परिचय गरौँ सदस्यहरूसँग। हेलो,
उहाँ भाग्यको भाग्य गर्नुहुन्थ्यो, इलाका प्रहरी सुखैले दियो। भाइ नाम के हो तिम्रो? के नाम हो? फेरि आकाश।
ल
प्रकाश, आकाश के हो?
विकास।
विकास। विकास के हो?
यता आउनु
थापा। घर कहाँ कान्छ?
ठाउँमा आयो जस्तो लाग्यो कि म रियल्ली भनिरहेको, म भित्री मनदेखि तपाईँलाई इम्प्रेस गर्न भने होइन मैले।
होइन हाम्रो उता नै भित्रै होइन होइन होइन, मलाई पनि के लाग्छ भने हाम्रो यो सेवा वान बाई वानले थाहा पाउनु कि तपाईँबाट अब थुप्रैले थाहा पाउनु हुनेछ र यसलाई हामीले विज्ञापन गर्नु जरुरी छैन यो, किनकि यो कुनै व्यापार होइन, होइन?
यो अब म त हुन त हेर्नुहोस्, म भौतिक मान्छे हो, यो ईश्वरको सबैभन्दा सुन्दर संरचनालाई कसले विज्ञापन गर्न सक्छ भने क्या, यो त अटोमेटिक विज्ञापित हो।
अब हो अब राम्रो गऱ्यो भने आफै विज्ञापन हुने
हामीले विज्ञापन गरेर कहाँ पुगाउन सक्छौँ उसलाई? कहीँ पनि पुगाउन सक्दैनौँ क्या। यो संसारको सबैभन्दा सुन्दर संरचना नै यही हो, सबैभन्दा सुन्दर मान्छेहरू नै उहाँहरू हो। ठिक छ? हाँस्छ उसले फेरि, एकदम राम्रो हाँस्दो रहेछ।
होइन? तपाईँको उहाँको खुसी भयो नि त, होइन? जीवनमा हामी ह्याप्पी फिल गरेको र एकै सोध्नुपर्छ, तपाईँ हाम्रो कर्मले उहाँ खुसी हुनुभयो भने तपाईँको मुटु अहिले धेरै चौडा भयो, तपाईँको मुटु धेरै हाँस्यो, होइन?
ह्याप्पी फिल गर्यो।
होइन, त्यसैले होइन, त्यसैले मुटु खुसी गर्नु पऱ्यो क्या।
हाम्रो कतिजना हेर्दै हुनुहुन्छ? 1100 जना मान्छे हेरिरहेको।
म न्युरो सर्जनलाई देखायो भने उहाँको बारेमा के हुन्छ कि भन्ने हो, त्यो म गर्छु भनेको छु। किनकि हामीसँग एम्बुलेन्स आएपछि जस्तो अहिले लियो भने जस्तो तिनवटा बच्चालाई लिनु पऱ्यो, एकजना चारजनालाई लिनु पऱ्यो, चारजना लिँदाखेरि फेरि बसमा जानु पऱ्यो, यहाँ सेवा गर्ने मान्छे हुँदैन। हामीसँग एम्बुलेन्स आउँछ, एम्बुलेन्स आएपछि लिन्छु भनेको छु, काहीँ न काहीँबाट हुन्छ, नभए म आफू पनि गर्छु भनेको छु क्या त। तर उनको भनाइ के भने मान्छे आएको टाइममा मेरो बच्चालाई देखाइदियो, अब मैले देखाउनु भनेको फेरि व्यापार गर्नु हो भन्छु, होइन? तर म कसैलाई व्यक्तिगत भयो भने अब यो
यो चाहिँ सिटी स्क्यान गर्नुपर्ने रहेछ होइन यिनको। अनि तपाईँको कति वर्ष?
बाँधेर राखेको थियो आफ्नो के के कस्तो
3 वर्ष। यो कति वर्षको छोरा?
हेलो, बोल्छन्? बोल्दैन।
अनि यो बच्चाको आजै मैले यो
ल जतिजना कृपया हेर्नुहुन्छ यहाँ जति पनि हामीलाई भिडियो हेर्नुहुनेछ, यस्तो छ उनको एउटा आमाको चाहिँ आफ्नो छोरालाई यदि सिटी स्क्यान गर्न पायो भने होइन, मेरो छोराको केही समस्या छ कि भित्र वा केही त्यस्तो म ढुक्क हुन्थेँ भनेर उहाँको आग्रह छ।
ढुक्क हुन्छु भन्ने भयो।
यदि तपाईँलाई लाग्छ मैले 2000 3000 कति पर्छ होइन सिटी स्क्यानको, मैले त आजसम्म गरेको छैन, अनि
4500 रुपियाँ पर्छ, तर त्यो गर्न सकियो। अब त अहिले हामीसँग गाडी आउने बित्तिकै लिन्छु भनेको छु, जस्तो आज होइन
लिने भने चाहिँ कोही मेरो तर्फबाट गरिदिन्छु पनि भन्ने हुनसक्छ भने सहारा घर मलाई केमा रिक्वेस्ट पठाउनु भयो हजुरले?
भन्नु भने भन्नुहुन्छ नि, सहारा घरमै छौँ।
सहारा घरमा फेसबुकमा रिक्वेस्ट पठाउनु भएको छ, त्यहीको मेसेजमा तपाईँ डाइरेक्ट आएर उहाँहरूसँग कम्युनिकेसन पनि गर्न सक्नुहुन्छ है त।
यो छोरी चाहिँ हो, उहाँलाई बाँधेर राखेको थियो सर। तपाईँ आफ्नो कहानी भन्नु न त, के हो त
ए
म त्यस्तै काम गरेर नै खान्थेँ।
भन। पेटमा हुँदा पनि ढुङ्गा बोक्यो
हजुर, काम गरेर खान्थेँ। यस्तै यो पेटमा हुँदा पनि कामै गरेर खाने, मजदुरी।
यो आशा पेटमा हुँदाखेरि
हजुर, मजदुर, हजुर, पेटमै हुँदा नि काम गरेर खाने।
उसको आज बाला साला हाल्यो, अनि आज पास्नी
अनि
ए
गरिदिएँ मैले।
यस्तो यहाँ पछि एउटा दाइले थाहा पाउनुभयो, चिसापानी पिटमारी साथमा बस्ने दाइले थाहा पाउनुभयो, उहाँ खगेन्द्र ऊ घरती मगरले, उहाँले मलाई भन्नुभयो, यहाँ दाइलाई फोन गर्नुभयो, यहाँ सरलाई यस्तो यस्तो मान्छे छन्। फेरि मैले काम गरेको ढुङ्गा बोकेको देखेर उहाँलाई दया आयो मप्रति त आयो आएन, तर बच्चाप्रति उहाँको दया खायो। अनि फेरि सर जानुभयो, पछि यहाँ यस्तो ठाउँमा छ भनेर राम्रो हुन्छ, छोरालाई लगेर हाल भन्नुभयो। अनि पछि छोराको चौकीदार कसले गर्ने, यो छोरा पछि केही भइदियो भने के भन्नु? फेरि नै सरहरूले भन्नुभयो कि पछि आमा पनि गए हुन्छ, सानो नानी छ, अनि ठुलै मान्छेहरू पनि धेरै मान्छे बसेका छन् त्यहाँ, पढ्ने ठुला 9-10 पढ्ने भाइ बहिनीहरू पनि बसिरहेछन् भनेर भन्नुभयो सरले। पछि यहाँ ल्याउनु भयो, यहाँ ल्याएपछि खाना बस्न मलाई सबै राम्रो भयो। सरले खाना बस्न राम्रो अब छोरी बहिनी जस्तै बनाएर राख्नुभयो, यहाँ धेरै राम्रो छ।
ल ठिक छ, ल
आज अब पास्नी पनि भयो, छोरीको बाला पनि हालिदिएँ।
पास्नी भयो, अनि भात खुवाइ गर्नुभयो, अनि पास्नी भयो।
आज मेरो छोरीसँगै बाला आज पास्नी गरिदिएको, मेरो छोरीको र उसको आजै भात खुवाएको मैले गरिदिएको, आजै पास्नी गरिदिएको।
हजुर,
अब
6 महिना आजै।
यहाँ आएपछि बल्ल सुख पाएँ मैले, दुःख पाइरहेको थिएँ म।
ल ठिक छ, ल
एकदमै राम्रो।
भयो, ठिक, अल गुड, ठिक हो आप?
अब हेर्नुहोस् है सर, लेट्रिन त्यहाँ बाथरुम छ, यहीँभित्र पिसाब हेरिदिनुहुन्छ, अनि पछि एकछिनपछि त पुरै दिशाले भरिभराउ हुन्छ र बिहान यो सबै सफा गर्ने हो होइन। भैँसीको कालो हुन्छ, त्यो सफा गऱ्यो भने सेतो दुधको लागि, लोभको लागि हो। अब ब्रोइलरको चुली पनि दिशै हो, त्यसलाई सफा गऱ्यो भने 45 दिनपछि मासु या पैसा उत्पादन हुन्छ। मान्छेको सेवा गऱ्यो भने के हुने हो? त्यो मानव सेवा मात्र हुने हो। त्यसैले
मान्छेको सेवा गर्न यो संसारमा पाउँछ कसले भने क्या? मान्छेमा मात्रै के अरे गडले स्क्रिप्ट लेखिदिन्छ जसले चाहिँ केही गर्न सक्छ, जोसँग हिम्मत छ।
अब यो अब खाना खानुभयो होइन, खाना खानुभयो, अब यो रियालिटी अब सुत्न को को आफ्नो बेडहरू अलिक सेन्टर होला कहीँ तपाईँलाई पनि थाहा होला, हामीलाई त बानी पर्छ।
यता यता यो ठिक छ, केही छैन। होइन के भयो त, यो त मानव ठिकै हो।
अब यहाँ चाहिँ नि यता बाथरुम बनाइदिइहाल्छ, सक्ने मान्छे चाहिँ उहाँभित्र जानुहुन्छ, त्यहाँ पानी सानी, नसक्ने मान्छे फेरि यहीँ दिशा गर्नुहुन्छ क्या। रियालिटी त यही हो।
हो हो हो।
यो गजब छ, किनकि हामी जस्तो यहाँ बेड तन्दा देखाएर हामी यस्तो हाइजेनिक गर्छौँ, हस्पिटालिटी छ भनेर भन्न सक्दैनौँ।
बस भन्यो त्यहाँ।
किनकि त्यो किन भन्न सक्दैनौँ भने
हेलो हेलो, ठिक छ? ठिक छ? त्यो फोन के भनेको?
दाढी खडाउँछु भन्छ,
ए दाढी खडाउने भनेको? गुड, दाढी खौरिने आयो पलायो होइन?
दाढी खडाउँछु अलिकति ठुलो भयो भनेर।
ओके, तपाईँले त अब सबै बुझ्न थालिहाल्नुभयो। तर म धेरै सफ्ट पनि छु, मलाई जीवनसँग प्रेम छ, अझ भन्दा संसारसँग मोह पनि छ। मलाई संसार राम्रो लाग्छ, सुन्दर लाग्छ र मान्छेहरू पनि राम्रा लाग्छन् मलाई। र मलाई अझ यस्ता मान्छेहरू धेरै सुन्दर र धेरै राम्रा लाग्छन्। र म बेला बेला भन्ने गर्छु, अहिले एकाध मान्छेहरू त्यस्तो कन्ट्रोभर्सीमा आउनुभयो, म ती मान्छेहरूसँग अझ मेरो बढी लगाव र प्रेम छ। जस्तो म तपाईँसँग बोल्दाखेरि हुनसक्छ म भित्र म बलबहादुरजीबाट केही पाउँछु भन्ने स्वार्थ हुनसक्छ, तर यी मान्छेहरूको सेवा तपाईँले यसरी गरिराख्नु भएको छ कि तपाईँलाई थाहा छ म उनीहरूबाट केही पनि पाउँदिनँ, उनीहरूले केही पनि दिन सक्दैनन् भनेर थाहा हुँदा हुँदै पनि गरिने प्रेम र सेवा भनेको यो संसारको सबैभन्दा सर्वोत्तम र उत्कृष्ट प्रेम र सेवा हो, जहाँ कुनै स्वार्थको भनक हुँदैन, कुनै स्वार्थको झनक हुँदैन। कति ठाउँमा हामी एउटा माध्यम बनाएर सहयोग गर्न गयौँ, हामी त माध्यमको रूपमा काम गर्ने हो, म आफू विद्यार्थी हुँ, मसँग केही पनि छैन, म रित्तो छु। I means गर्नुपर्ने सहयोगका हिसाबले भन्दाखेरि बोल्न आउँछ होला मलाई अलिकता, मसँग त्यो छ। र धेरै ठाउँमा हामी पुग्यौँ, त्यो ठाउँमा पुग्नु र यो ठाउँमा पुग्नुमा मैले आकाश जमिनको फरक पाइरहेको छु। र मैले केही कुरा सिकेँ पनि, जस्तो तपाईँले भन्नुभयो यो आश्रम कसले सञ्चालन गरेको छ, कसले चलाएको छ भन्ने मान्छेले भन्छन्, तर हामी यो भन्न सक्दैनौँ कि यहाँ को सेवा गरिरहेको छ, यसको सेवक को। मैले अघि अनौपचारिक रूपमा तपाईँलाई त्यो बेला पनि भने कि देश कसले चलाउँछ अब हामी भन्दैनौँ, देशको सेवा कसले गर्छ, देशको प्रधानमन्त्री भएर को सेवा गर्छ, देशको राष्ट्रपति भएर को सेवा गर्छ, हामी त यो भन्ने पक्षमा छौँ क्या।
कसले गर्छ हो, सेवा गर्छ हो।
हामी यो कुराकानी गर्ने उसमा चाहिँ हामी छौँ। भनिसकेपछि यस्ता कैयौँ कुराहरू छन्, यी कुराहरू हामीले बुझ्नुपर्दछ। अर्को कुरा, यो कुरा मैले जस्तो तपाईँबाट सिकेँ, अनि यो जस्तो आजभोलि मान्छेले समाजसेवालाई पनि पेसा बनाए, व्यवसाय भने, समाजसेवा र अभियानका खुद्रा पसलहरू खोलिए। यद्यपि मैले खुद्रा पसल जो कर्म बेचेर बिहान 5 बजेदेखि उठेर रातिको 11 बजेसम्म मेहनत गरेर जीवन धान्नुहुन्छ उहाँहरूप्रति लक्षित गरिरहेको होइन। ती ठगहरू, ती दलालहरू जो ठग र दलालीकरण गर्छन्, आज अभियानको नाममा दलालीकरण गर्ने, अभियानको नाममा ठग्ने, समाजसेवाको नाममा ठग्ने, समाजसेवाको खुद्रा व्यापार गर्ने, व्यवसाय गर्ने कुराहरू जो छन् ती गलत छन्, ती रङ छन्, त्यो हुनु हुँदैन। र तपाईँ र हामीले अघि पनि छलफल गऱ्यौँ, अहिले पनि म त्यो भन्छु, हामीले दुई तिनवटा कुराहरूलाई उठाइरहेका छौँ। नेपालको पोलिटिकली एजेन्डा अब के हुने भन्ने कुरा तरिकाले उठाउँछौँ। त्यसमा हामी के भनिरहेका छौँ भने एउटा अरू हाम्रा पोलिटिकल एजेन्डा भयो यो शिक्षा, स्वास्थ्य र रोजगारी जुन ह्युमन डेभलपमेन्ट इन्डेक्स हुन्छ भनिन्छ संसारभरि मान्छेले चिन्ने भाषामा, त्यो चाहिँ राज्य नियन्त्रित अथवा राज्यले सबैलाई डिस्ट्रिब्युसन गरिरहेको हुनुपर्छ भन्दै गर्दा जो यहाँ जुन ठाउँमा तपाईँ सेवा गरिराख्नु भएको छ, जुन ठाउँको तपाईँ सेवक हुनुहुन्छ, र हामीले भनेको कन्सेप्ट कहाँनिर हो भने एउटा घरमा बच्चा जन्मिन्छन्, आमा बुवाले त्यो घरका छोराछोरीलाई समान व्यवहार गर्दछन्, उनीहरूलाई हुर्काउने, बढाउने, शिक्षा दिने, लुगा दिने, खाना खुवाउने काम आमा बुवाको हो भने यो नेपालको क्षेत्रफलभित्र रहेको आकाश मुनि आकाशलाई छानो बनाएर धरतीलाई आफ्नो घर ठान्ने तपाईँ हामी जति पनि जना छौँ, यो भित्र बसोबास गर्ने नागरिकको जिम्मा पनि राज्यको हो। तपाईँले कहिलेसम्म आश्रममा सेवा गर्ने, कहिलेसम्म सेवक बन्ने, मैले अर्को कुनै पात्रले कहिलेसम्म चाहिँ दुई चार पैसा अरूबाट उठाएर चाहिँ बाँड्दै के अरे तपाईँको चाहिँ दिँदै हिँड्ने, यो श्रृङ्खला कहिलेसम्म चल्छ भन्दाखेरि हामी त सक्दैनौँ नि। व्यक्ति एउटा सिङ्गो राज्यले चलाइरहेको संरचनालाई व्यक्तिले धेरै लामो समयसम्म धान्दैन। हामी एक ठाउँमा गर्न सक्छौँ, अरू सयौँ ठाउँमा त्यो कुरा छुटिरहेको हुन्छ। त्यसकारण कसैले भोलि आश्रम चलाउन नपर्ने। हामीले चाहेको कुरा के हो भने उहाँहरूले राज्यको जिम्मा लिनुपर्छ, राज्यभित्रका नागरिकहरूको जिम्मा लिनुपर्छ र सक्नुहुन्न भने, सकिँदैन भने त्यस्तो मान्छेलाई लिडर वा सेवक भन्न सकिँदैन। किनकि राज्य निकम्मा भयो भने, सेवकहरू निकम्मा भए, व्यक्ति केन्द्रित भयो भने यो जे हामीले अहिले देख्यौँ, हाम्रो क्यामेरामा जे जे कुराहरू कैद भयो अथवा जुन चाहिँ तपाईँको चाहिँ सहारा घरमा होइन तपाईँ सेवा गरिराख्नु भएको छ, यस्तो हुन जान्छ अथवा यस्तो भइरहेको छ, यो श्रृङ्खला चलिरहेको छ। हामी इमेज गरौँ, उहाँहरूको ठाउँमा तपाईँ र म भएको भए के हुन्थ्यो? हामीलाई मान्छेहरू दयाले हेर्थे होलान् कि है, एउटा नहोस् तर इमेज एउटा परिकल्पना गर्न मिल्यो नि त। तपाईँ म, हाम्रो खिचिराख्नु भएको साथीभाइहरू, यहाँ जो जो मान्छेहरू हुनुहुन्थ्यो होइन, उहाँहरू जो जो हुनुहुन्थ्यो, यहाँ जो जो हुनुहुन्छ, उहाँहरूको हालतमा हामी भएको भए के हुन्थ्यो? हामीलाई राखेर भने अझ म भन्छु, सिंहदरबार र बालुवाटारभित्र बसेर कालो सिसाभित्र गाडीमा सवार गरेर हेलिकप्टर चार्टर गरेर जन्मदिन मनाउनेहरू जो जो हुनुहुन्छ, जो देशलाई लुटिराख्नु भएको छ सेवाको नाममा, राजनीतिक सेवाको नाममा, उहाँहरूका छोराछोरीहरू यस्तो भएको भए उहाँहरू के गर्नुहुन्थ्यो? उहाँहरूको श्रीमतीलाई यस्तो भएको भए उहाँहरू के गर्नुहुन्थ्यो? बोल्नुहुन्थ्यो। हेभनली फिल भयो। यो तराईको तलतिर चर्को गर्मी छ भने योभन्दा माथि पहाड सुरु भइरहेको म देखिरहेको छु, तलतिर पवित्र धार्मिक स्थल रहेछ। र अझ पनि भने सजीव मान्छेसँग प्रेम गर्ने मान्छे, सजीव पात्रहरूसँग प्रेम गर्ने मान्छे, सजीवहरूसँग सम्बन्ध बढाउने जो कोही भित्र स्वार्थ हुन्छ। हेर्नु, हामीले कहीँ फिलोसफिकल कुराहरू मैले पढेको थिएँ, एउटा आमाले र बुवाले पनि आफ्नो छोरालाई बिना स्वार्थ पाल्दैन, हुर्काउँदैन, खाना खुवाउँदैन।
उनीहरूमा पनि यो स्वार्थ हुन्छ है, कुनै दिन म बुढो हुनेछु, कुनै दिन म असहाय हुनेछु, कुनै दिन म नसक्ने हुनेछु, त्यो बेला मेरो सन्तानले, मेरो छोराले मलाई हेर्ला, मलाई पाल्ला, मलाई चाहिँ खुसी राख्ला भनेर गर्नुहुन्छ रे। आमाले दुध चुसाउनुमा पनि स्वार्थ हुन्छ भनेर केही केही फिलोसोफरहरूले भनेको हुन्छ होइन। त्यसकारण हामी जति पनि सजीव पात्रहरू छौँ, म बोल्दैछु, बोलिरहेको छु, म भित्र पनि स्वार्थ छ। धेरै मान्छेले मलाई हेरुन्, मलाई राम्रो मानुन्, खुलमखुल्ला भन्ने हो नि त यो कुरा त। भनेपछि त्यो स्वार्थ हामीभित्र हुन सक्छ, तर तपाईँभित्र त्यो स्वार्थ कम्तीमा छैन। किन भनेदेखि तपाईँ यस्तो मान्छेसँग प्रेम गर्दै हुनुहुन्छ, यस्तो मान्छेको तपाईँ सेवा गरिराख्नु भएको छ जसलाई तपाईँ को हो भन्ने पनि थाहा छैन। आफ्नो संसारमा उनीहरू मस्त छन्, उहाँहरू मस्त हुनुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ, मलाई कसले खाना खुवाउँदैछ, मलाई कहाँ खाना खुवाउँदैछ, म किन छु भन्ने थाहा नभएका हामी जत्तिकै मान्छेहरूको सेवा गर्नुभएको छ भने यो संसारमा सबैभन्दा पवित्र र सेवाको मन लिएर सेवा गर्ने हुनुहुन्छ। म तपाईँलाई रिस्पेक्ट, स्यालुट गर्न चाहन्छु। जति पनि जना तपाईँहरू हेर्नुहुनेछ, जहाँ हुनुहुन्छ संसारभरिको जुनसुकै, कसैले त्यो बच्चाहरू देखाएर सेल गरेर खाइरहेका छन्, यस्ता आश्रमहरूलाई ढोङ बनाइरहेका छन्। अरूका त के कुरा गर्नु, आसाराम बापूदेखि बाबा रामदेव के अरे रामदेव त गुरमित राम रहिमसम्मका मान्छेहरू त लोभमा फसे भनेपछि त्यस्ता पनि छन् भन्न खोजेको के। तर मेरो आँखाले आज सत्य देख्यो, मेरो सेन्स अर्गानले सत्य कुरा देख्यो भने आज मैले तपाईँको बारेमा जे हो त्यो भनिदिनु अतिशयोक्ति हुँदैन अथवा चाहिँ नराम्रो कुरा चाहिँ यो हुँदैन। त्यसकारण आजसम्म बलबहादुर विष्ट दाईले राम्रो गर्नुभएको छ। एउटा बुझाइ छ उहाँको जीवनप्रति हेर्ने दृष्टिकोण, जीवनलाई एनालाइसिस गर्ने तरिका, जीवनका कैयौँ आयामहरूलाई व्याख्या गर्ने तरिका, आत्मिक सेटिस्फ्याक्सन अथवा त्यो तरिकाको कुरा होइन। मैले उहाँ दर्शकलाई पनि भने तपाईँ गर्नुहुन्छ र आजको डेटसम्म, आजको मितिसम्म भनौँ न, हामीले राम्रो कुरा देखेको छौँ। यो ठाउँमा एकचोटि जो कोही मान्छे आउँदाखेरि खेर जाँदैन समय, र यो ठाउँमा यदि साँचो मनले त्यो 5 रुपियाँ किन नहोस्, 10 रुपियाँ किन नहोस् वा हजारौँ किन नहोस्, त्यो लगानी लगायो भने मलाई लाग्छ यो कुरा खेर जाँदैन। र यति चाहिँ मलाई लाग्यो। मलाई यहाँसम्म ल्याउनु भयो हाम्रो वीरबहादुर चौधरी जो थारू कम्युनिटीको मोडेल पनि हुनुहुन्छ, मेरा मित्र पत्रकार दिपेश पाण्डे यहाँ हामीसँग हुनुहुन्छ, त्यसै गरी हाम्रो ज्वाला सङ्ग्रौलाको हस्बेन्ड तथा मेरा मित्र हिमाल उपाध्याय पनि यतै कतै हुनुहुन्छ। तपाईँ अनि तपाईँको के उहाँ भाइ छ यहीँकै कमल थापा, उहाँ पनि हुनुहुन्छ।
कमल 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 थापा, घरको एक्लै एक्लै हो त, उहाँ पनि गर्नु
हामी सबैलाई हाम्रो तर्फबाट धन्यवाद अथवा रिस्पेक्ट, नमन। तपाईँको मात्रै घर होइन यो, मेरो पनि हो। फेरि चाहिँ अधिकार माग्यो है केटाले चाहिँ नभन्नु होला होइन, कहाँबाट आएर आज मेरो घर हो भन्छ नभन्नु होला।
त्यस्तो होइन होइन होइन, हामी सबै अटाउने हो।
मैले भन्न खोजेको यो सेवा हामीले सामूहिक रूपमा गर्नुपर्छ। तपाईँको एक्लैको प्रयासले नपुग्न सक्छ कुनै बेला, पुग्न त कम्प्लिट पुगेको छ, तर पनि यो सामूहिकतामा हामी विश्वास गर्छौँ, मानवतावादमा, ह्युमेनिटी। कसैले मेरो धर्म के हो भनेर सोध्यो भने म मानवतावाद भन्छु क्या।
मानव त हो नि, मान्छे
मान्छे हो म, मान्छेलाई गर्ने प्रेम मान्छेको धर्म हो।
धर्म।
हामी मान्छेलाई मात्रै होइन, जनावरलाई पनि प्रेम गर्छौँ, कुकुर पाल्छौँ, बिराला पाल्छौँ, गाई भैँसी पालिरहेका हुन्छौँ भने हाम्रो धर्म मानवतावाद हो। र यो ह्युमेनिस्टिकका लागि, यो मानवतावादका लागि चाहिँ यो हाम्रो यो साझा लडाइँ हो, नेपाललाई बेटर बनाउने वे।
मेरो नाम बलबहादुर विष्ट, म यो सहारा घरको एउटा सेवकको रूपमा छु र 2070 सालमा एउटा हामीभित्र त्यो भावना जाग्यो, एकजना प्रेम रोगी मनोरोगीलाई हामीले सडक पेटीबाट उद्धार गर्दै आफ्नो घर परिवारमा राख्यौँ र त्यो सेवाबाट सुरु हुँदै हामीले 72 सालमा हामीले संस्था दर्ता गर्नु पर्यो र 70देखि 72सम्म हामीले सडकमा भएका दुखी गरिब असहायहरूलाई आफ्नै क्लिनिकमा उपचार गऱ्यौँ र ती मानिसहरूका किरा परेका, घाउ लागेका यस्ता व्यक्तिहरूलाई ढुङ्गा मुढा हानिदिने र सामाजिक पीडा दिने, बढी यातना दिने त्यस्ता व्यक्तिहरूलाई हामीले उद्धार गऱ्यौँ। एकजना पहिलो व्यक्ति हुनुहुन्थ्यो जीवनको यो सेवाको। आज उहाँलाई म सम्झिन चाहन्छु जो प्रेम भन्ने मनोरोगी हुनुहुन्थ्यो। उहाँको खुट्टामा किरा परेको त्यो बौनियाको चोकबाट हामीले उद्धार गर्दै आफ्नो क्लिनिकसम्म ल्यायौँ। त्यो क्लिनिकमा उहाँका किरा निकाल्यौँ र निकालिसकेपछि त्यही सडक पेटीमा हामीले छोडिदियौँ। त्यो सडक पेटीमा छोडेको सन्ध्यकालीन पीडालाई हामीले थाम्न नसकेर हामीले यस्ता व्यक्तिहरूको पनि के गर्नुपर्छ भन्ने मानसायले हामीले गऱ्यौँ। सेवा गर्दै जाँदा उहाँलाई बिहान हामीले उद्धार गर्ने भनेर मेरो जीवनसाथी लक्ष्मी पौडेल विष्ट र मेरो सल्लाह भयो र हामी रातभरि त्यही कुरा गऱ्यौँ र बिहानपछि उहाँलाई ल्यायौँ र हामी ल्याउँदाको अवस्था फेरि उहाँको त्यो घुँडामा किरा भित्र रहेका किराहरू देखिँदै थिए, पट्टी फालिसक्नु भएको थियो। उहाँलाई हामीले आफ्नै क्लिनिकमा ल्याएर, हाम्रो आफ्नो क्लिनिक पनि छ अहिले पनि, त्यो क्लिनिकमै उहाँको सेवा सत्कार गऱ्यौँ। र उहाँ मात्रै होइन, अब सडकमा देखिने अरू व्यक्तिको पनि हामीले सेवा गर्नुपऱ्यो। र सेवा गर्दै जाँदा यो सेवा यसरी अनइलिगल हुन्छ भन्ने नाताले केही 15 जना युवाहरू जो शिक्षक पेसामा हुनुहुन्थ्यो, विभिन्न सङ्घ संस्थामा हुनुहुन्थ्यो, उहाँले चाहिँ ल तपाईँले गरेको यो कुरामा हाम्रो पनि एकबद्धता छ र तपाईँलाई कानुनी अडचना पर्न सक्छ, त्यसैले तपाईँ संस्था दर्ता गर्नु भनेपछि हामीले असहायका लागि गर्ने सहयोगी हातहरूको आवश्यक छ र त्यस्ता व्यक्तिहरूको घर जो सहारा घर बनोस् भनेर हामीले सेवा गऱ्यौँ। सेवा गर्दै गर्दा 72 सालबाट 73सम्म हामीले यो बिचमा पनि घरमै राख्यौँ। अहिले पनि हाम्रै घरमा सेवा पाएका केही कुष्ठरोगी पनि यहीँ हुनुहुन्छ भने एउटा सेड्युल कास्ट बहिनी पनि हाम्रो अहिले पनि तलको बालबालिका इकाइ केन्द्रमा हुनुहुन्छ। अहिले उहाँ 13-14 वर्ष भइसक्नुभयो। उहाँ हामीले सडकबाट उद्धार गर्दा 4-5 वर्षको हुनुहुन्थ्यो र हामीले 6 महिनाको बच्चादेखि धेरै बुवा आमालाई उद्धार गरेका छौँ। र यो सङ्ख्या हामीसँग करिब करिब कहिले 135 पुग्छ र अहिले 110 जना छन् र हामीले 135 जनालाई ठिक भएर घरमा पनि परिवारमा पनि पुनर्स्थापना गऱ्यौँ। 73 सालकोदेखि लिएर अहिलेसम्म हामीले यही संरचनाहरूमा दिएका विभिन्न दाताहरू र तपाईँ र तपाईँ जस्ता थुप्रै पत्रकार साथीहरू, युट्युब साथीहरू र तपाईँको पेपरदेखि लिएर टिभी र विभिन्न फेसबुक र लाइभहरूबाट जसले यसको बारेमा चर्चा गर्नुभयो र विभिन्न सहयोगदाताले हामीलाई सम्झेर यहाँसम्म सहयोग पुगाउनु भयो, त्यसको कारण आज यो छ। अहिले पनि हामीसँग 110 जना हुनुहुन्छ। तपाईँले देखिरहनुभयो, देख्नुभयो, सिनमा पनि देख्नुभयो। त्यस्ता व्यक्तिहरू जस सडक पेटीमा हुनुहुन्थ्यो, यो साँच्चै ट्राफिकलाई पनि दुःख थियो, राज्यलाई पनि दुःख थियो र एउटा व्यक्ति, एउटा संस्थाले यो सेवा गर्नु चाहिँ दुःखको कुरा, किनकि यो देश कानुनी राज्यले बाँधिएको छ, ऐन छ, नियम छ, कानुन छ। जस्तै इलाका प्रहरी कार्यालय हुन्छ, स्वास्थ्य चौकी हुन्छ, शिक्षा इकाइ केन्द्रहरू हुन्छन्, गाउँ गाउँमा सरकार सिंहदरबार छ। त्यसैले आज यो सेवा एउटा सहारा घर भनेर एउटा संस्थाबाट भन्दा पनि, एउटा व्यक्तिबाट भन्दा पनि आश्रम र सेवा हाउस र वृद्धाश्रमका नाममा सेवा भइरहेका छन्। मानवीय कुरा एकदमै राम्रो भएको छ, तर राज्य भएको टाइममा राज्यले गर्नुपर्ने हो। सामाजिक इकाइ सेवाबाट यो सेवा भएर यो सेवा चाहिँ सुरु हुनुपर्ने हो। र हामीले अहिलेसम्म 15 जनाको एउटा हिन्दू परम्परा अनुसार दाह संस्कार पनि गरिसकेका छौँ र हामीसँग महिला बालबालिकादेखि वृद्धसम्म हुनुहुन्छ र मानसिक शारीरिक रूपमा डिसेबल पनि हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ र आमा बुवा गुमाएका बच्चा बच्ची पनि हुनुहुन्छ। र यो सहारा घर अहिले सबैको आस्थाको केन्द्र त बनेको छ र यो सबैको आउने ठाउँ पनि बनेको छ र सबै आएर यहाँ मन बुझाउने चौतारी पनि बनेको छ। र त्यसैले जतिले पनि यो भिडियो हेर्नुहुन्छ, एकचोटि तपाईँको खुसी, तपाईँका जन्मदिनका खुसी, विवाह उत्सवका खुसी, विभिन्न खुसीमा आफ्नो थोरै त्यही खुसीबाट कटौती गरेर तपाईँलाई अरूलाई खुसी दिनुभयो भने त्यो खुसी बढी इम्पोर्टेन्ट, बढी महत्त्वपूर्ण हुन्छ। जस्तै जन्मदिनमा हामी खुसी हुन्छौँ, तर हाम्रो जन्मदिनमा अरू कोही खुसी होस् भन्ने चाहनुहुन्छ भने तपाईँकै नजिकमा सेवा गरिरहेका यस्ता सङ्घ संस्थाहरूलाई सहयोग गर्न सक्नुहुन्छ, यहीँ गर्नुपर्छ भन्ने छैन। त्यसैले म सबैलाई के अनुरोध गर्न चाहन्छु भने राज्यले अधिकार लिएर दिएको बिचको यो पिरियडमा हामीले गरिरहेका छौँ, यो निरन्तर गर्नका लागि फेरि पनि राज्य नै हुनुपर्छ। हामी ठेकदार बन्ने स्थितिमा छैनौँ र बन्नु पनि हुँदैन र राज्यले गरोस् भन्ने चाहन्छौँ। र हाम्रो बारेमा यहाँहरूले जस्तो धारणा गर्नुहुन्छ कमेन्ट गरेर पनि हामीलाई साथ दिनुहोला। धन्यवाद।
नमस्कार।